अहिले
सो गाइस म चाहिँ अब हिँड्नु आँटेको है, बाइक चाहिँ रेडी छ एकदम, देख्नु सक्नुहुन्छ एकदम यो सामेलले बानेको हो। Thank you so much सामेललाई है।
हजुर तपाईँलाई नि
आइडल भाइ के छ, ठिक छ?
एकदम बढिया, एकदम दा।
गाइस म चाहिँ अब दार्जिलिङ जानु आँटेको, देख्नु सक्नुहुन्छ एकदम रेडी भइरहेको छ है। ल गाइस अहिले बाटोमा भेटौँ है त। सो गाइस म चाहिँ गान्तोकबाट चाहिँ निस्किँदैछु है। कहाँको? ल एक महिना बादमा आउँछु ल, एक महिना बाद। सो गाइस है म चाहिँ गैरी गाउँ तादुङबाट निस्किँदैछु। सो म चाहिँ आजको दार्जिलिङ घर गएको नि त, घरमा अलिक मेरो काम थियो है। सायद म एक महिनाको लागि गएको होला, एक महिना बादमा चाहिँ आउँछु होला है। सो धेरै दिन बादमा टुर निस्किँदाखेरि होइन, लङ टुर निस्किँदाखेरि अब धेरै मजा आउँछ क्या। सो अहिले गरम गरम भइरहेको छ है, घाम पनि एकदम दामी लागिरहेछ। आज पानी पनि परेको छैन है, बाटोहरू राम्रै होला। अलि अहिले बर्खामा चाहिँ अब बाटोले गर्दाखेरि चाहिँ धेरै प्रब्लम हुन्छ क्या हिँड्दाखेरि। अब पानी परिदिन्छ, बाटो माथिबाट बाटो पहिरो गइदिन्छ हो क्या, रड्डी भइदिन्छ। त्यही भएर अब अहिले चाहिँ अब घाम लागिरहेछ है, त्यस्तो केही भएको छैन होला है। दसैँको घाम लागेको जस्तो भइरहेछ गाइस, यस्तो गरम गरम होइन, मजा आइरहेको छ। सो मैले धेरै दिन भयो नि त भ्लग गर्नु पाएको थिइनँ है। पानी परिरहेको थियो नि त, रेगुलर पानीको पानी थियो है, रेगुलर पानी परिरहेको थियो। अनि अब पानी पर्दाखेरि अब बाहिर निस्किनु पाउँदैन हो, अन्त अब भ्लग गर्नु पाएको थिइनँ है। अब धेरै दिन बादमा एक हप्ता जस्तो त ग्यापै भइरहेछ है। एक हप्ता बादमा चाहिँ तपाईँहरूलाई न्यू भ्लग आउँदैछ है। सायद म अब आज सन्डे हो, सायद म यो एडिट गरेर भोलितिर हाल्छु होला। अब गाउँमा हेरौँ नेट कतिको चल्छ है, नेट याद छैन नेटको कति प्रब्लम छ है। अपलोडिङ मेन चाहिँ अपलोडिङ एडिटिङ त केही छैन, अपलोडिङमा चाहिँ मेन अलिकति साह्रो पर्छ नि त, धेरै टाइम लाग्छ क्या, अब 2-3 जिबीको फाइलहरू हुन्छ हो। सो गान्तोक छोडेर जानु पनि धेरै माया लाग्छ क्या, धेरै अब हुन्छ नि के भन्नु, अब माया लागेको जस्तो, अब जानु मन नलागेको जस्तो हुँदो रहेछ क्या अब। र पनि अब जानु धेरै काम छ नि त मेरो, जानै पर्ने छ हो। अनि अब एक महिना बादमा आउँछु होला सायद। अब मोटो भ्लगिङ चाहिँ अब उता गाउँको हुन्छ है, अब गान्तोकको एक दुई दिन आउँदैन। सो अहिलेको आजको मौसम चाहिँ एकदम दामी छ है, घाम लागिरहेछ, टन्टलापुर घाम लागिरहेछ, मजा आइरहेछ क्या आज राइड गर्नु मजा आइरहेछ है। धेरै दिन बादमा होइन राइड निस्किनु पाउँदाखेरि त मजा आइदिन्छ नि त होइन। लास्ट टाइम पनि तपाईँहरूलाई मैले दार्जिलिङ मेरो गाउँको आधी बाटो त सम्बन्ध आधी देखाएको छु, आधी उधी बाटो त होइन, योपालि अब अझै बेसी देखाउने छु क्या। बादमा म चाहिँ रम्फू आइपुगेको छु है, देख्न सक्नुहुन्छ रम्फू बजार। सो अब यहाँको आज अहिले बोर्डरमा के कस्तो छ है तपाईँहरूलाई देखाउने छु है, आउने जाने होइन, चेकिङ कस्तो टाइपको छ तपाईँहरूलाई देखाउने छु है। आमामा यार गरम त, मलाई त गरम लाग्यो। ओ पुरै गरम गरम गरम, चलान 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 हो रहा है क्या। सो पेट्रोल हालौँ भनेको थिएँ यहाँनिर है, पहिला पेट्रोल हाल्नु पर्ला। सो पेट्रोल हालेर पनि निस्किँदैछु म है। यहीँ हेरौँ अब के हुन्छ। यताबाट इन्ट्री त अहिले पनि टाइट नै छ है, यहाँबाट एक्जिट चाहिँ सुविधै छ। सो यहाँनिर चाहिँ आरटिपिसिआर चाहिँ गर्दो रहेछ क्या, लेबर कार्ड बनाउँदो रहेछ यहाँनिर, लेबर कार्ड या टुरिस्टको चाहिँ यहाँनिर फर्म बाहिरबाट पाउँदो रहेछ है। त्यस्तो केही छैन है स्ट्रिक्ट एक्जिटमा त, इन्ट्रीमा चाहिँ अलिक कडा छ।
RTPCR या डबल डोज भ्याक्सिन चाहिँ अहिले पनि लगाएर आउनुपर्छ तपाईँहरूले है। देख्न सक्नुहुन्छ बेङ्गालमा त केही पनि छैन रहेछ। सो गाइस, म चाहिँ टिस्टा पुग्नु आँटेँ अब है। 1-1.5 घन्टा बादमा चाहिँ फर्स्ट ब्रेक लिएको है। झन्डै त्यस्तै 50-60 किलोमिटर कुदिसक्यो होला। अब टिस्टा पुग्नु आँट्यो। आमाम, गरम हेभी भइरहेछ है। एकछिन पानीको ब्रेक लिएको है। यार कत्रो कत्रो मसिनो। आज गरम चाहिँ एकदम बबाल छ क्या, यस्तो बेसी गरम भइरहेको छ कि अब के भन्नु। राइडिङ ज्याकेट लगाएर कुदाउँदाखेरि त अब त्यस्तो उयो हुँदैन, फिलै हुँदैन गरम हो कि। राइडिङ ज्याकेट लगाएर यसो एकछिन रेस्ट लिँदाखेरि चाहिँ यस्तो बेसी गरम हुन्छ कि। जस्ट खोलिरहेको छु है, देख्नु सक्नुहुन्छ पसिनै पसिना है। ल गाइस, अहिले बाटोमा भेटौँ है, हेर्दै जाउँ हाम्रो गाउँ तपाईँहरूलाई देखाउँछु है। ल गाइस, अहिले भेटौँ है। सो म चाहिँ मल्ली पुग्न आँटेँ है गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति वाटर क्रस रहेछ, हेरौँ न यहाँनिर है। दाजु स्कुटी जाँदैछ है। यार झन्डै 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 लड्यो। पानीले गर्दाखेरि साह्रै रड्डी हुन्छ है। सो गाइस, देख्न सक्नुहुन्छ ब्युटिफुल टिस्टा ब्रिज। हेर त पानी त अफ धुलोले माऱ्यो यार, मार्गे लाग्ने रहेछ यार धुलो बेसी खाएर। अम्बो देख्न सक्नुहुन्छ खतरनाक पहिरो यार, हिलोमा चिप्ल्यो भने खतम हुन्छ त। टायर त चिप्लिन्छ चिप्लिन्छ यार पछाडिको। सो गाइस, अब मेरो घर जाने बाटो चाहिँ यता उकालो हो है। यहाँबाट डाइरेक्ट तपाईँहरू सिधै जानुभयो भने चाहिँ सिलगढी पुग्छ, सेभोक रोड फर्स्टमा है। म चाहिँ यहाँबाट उकालो जाने। हेरौँ न बाटो कस्तो भएको छ है, देखाउने छु। हाइवे चाहिँ अब मैले छोडिसकेँ है, हाइवेदेखिको उकालो। आमामामा रोडा हेर्दै जाउँ अब माथि माथि के कस्तो छ है। आमामामा हो, यहाँ त सबै उकिसकेछ है। यहाँ ओह्रालो आउनु पऱ्यो नि त, पो साह्रो पर्ने छ त। आमामा सबै त्यो कार्पेटिङ सबै उकिसकेछ है, भित्रभित्रको मेटल पनि उकिसकेछ क्या। लास्टमा सोलिङ मात्रै, सोलिङमा आइपुगेछ क्या गाइस बाटो चाहिँ। उकालो जानु त केही छैन, ओह्रालो आउँदाखेरि चाहिँ धेरै चिप्लिने डर हुन्छ क्या रोडामा। होला अब एक दुई दिनमा है। पानी त आज एक दुई दिन दुई तिन दिन भयो रोकेको है। सो लास्ट भिडियो हेर्नु भएको थियो भने चाहिँ यो जग्गामा चाहिँ मलाई टाटाले झन्डै हिर्काएको थियो है, यो टर्निङमा चाहिँ यहाँनिर चाहिँ हो। अब अहिले त छैन रहेछ, चिउै भएको थिएन यार, मुटु मुटु चिसो भएको थिएन त्यति बेला त, हिर्काएछ जस्तो लागेको थियो क्या। साथीहरू भेटेको अवस्था। कहाँ गएको? माछा कहाँ? हाँ, बगाउनु कि उयो पक्रिनु गएको?
बगाउनु यहाँ देखेन भोल्डुङमा हौ।
बगाउनु? किन बगाउनु?
पुण्य कमाएको नि अब।
आमामामामा, त्यस्तो त्यस्तो हुन्छ है।
साह्रै साह्रै ग्रहले छेक्यो। ओ गान्तोक आउनलाई के गर्नुपर्छ हौ?
यहाँबाट आरटिपिसिआर गरेर जाउँ, यतैबाट
कहाँबाट? यहाँ हाम्रो उयसबाट पनि गरिदिन्छ, गभर्मेन्ट हस्पिटलबाट।
त्यहीँबाट पनि भइहाल्छ।
गान्तोकबाट आएको?
अँ,
कहिले फर्किने अब?